अहिले थिएटरहरूमा नाटकको खडेरी छ। केही महिना अघिसम्म दर्शकको चाप थेक्न मुस्किल संघीय राजधानी काठमाडौँका नाटक घरहरू अहिले भने प्राय सुनसान जस्तै छन्। थिएटरमा नाटक मञ्चनमा कमी किन आयो, दर्शक थिएटरसम्म किन पुग्न सकेनन् भन्ने बारे केन्द्रित रहेर आजको यस भिडियोमा हामी चर्चा गर्दैछौँ। नयाँ वर्षको सुरुवातीसँगै विशेष गरी जेठ र असार महिनामा नेपाली फिल्म क्षेत्रका चर्चित कलाकारहरूको नाटक डेब्यू र नयाँ रङ्गकर्मीहरूको आगमनसँगै थिएटरहरू चलायमान बनेका थिए। त्यसबेला नाटकप्रति दर्शकको आकर्षण उल्लेख्य रूपमा बढेको देखिन्थ्यो। सिनेमा हल जत्तिकै नाटकघरमा पनि दर्शकको भिड लाग्ने अवस्था थियो। नेपाली सिने उद्योगकी सुपरस्टार रेखा थापाको नाटक डेब्यूले निकै चर्चा पाएको थियो। त्यस्तै चर्चित अभिनेता जीवन लुइटेल, सनिसा भट्टराई जस्ता कलाकारहरूको रङ्गमञ्च उपस्थितिले नाटकलाई मुख्यधारको चर्चामा ल्याइदिएको थियो। गत पुसमा मण्डला नाटकघरमा मञ्चन भएको दयाहाङ राई, बुद्धि तामाङ, विजय बराल अभिनीत नाटक हरि हजुरबाले नाटक व्यवसायमै नयाँ रेकर्ड कायम गरेको थियो। उक्त नाटकले 22 लाख रुपैयाँ ग्रस कलेक्सन गर्दै मण्डला थिएटरका सबैभन्दा धेरै कमाउने नाटकमध्ये शीर्ष 5 मा स्थान बनाएको थियो। यसले नाटक पनि व्यावसायिक रूपमा सफल हुन सक्छ भन्ने विश्वास कलाकार र निर्माता दुवैमा जगाएको थियो। त्यसपछि राजधानीका नाटकघर दशैं अघिसम्मै पनि भरिभराउ थिए। नियमित दर्शक मात्र होइन, फिल्म हेर्न जाने दर्शक समेत नाटकप्रति आकर्षित भएका थिए। तर दशैंपछि भने नाटकघरको वातावरण एकाएक फेरिएको छ। दर्शकको चहल पहल घट्दै जाँदा अहिले अधिकांश थिएटरहरूमा सन्नाटा छाएको देखिन्छ। यस अवस्थालाई केवल दशैंको प्रभाव भनेर मात्र व्याख्या गर्न सकिँदैन, किनकि दशैंमा सबै दर्शक फिल्म हलतिर मात्र केन्द्रित भए भन्ने अवस्था पनि देखिएन। वास्तवमा हेर्दा पहिलेका वर्षहरूको तुलनामा यस वर्ष दशैंमा प्रदर्शन भएका नेपाली चलचित्रहरूले अपेक्षित व्यापार गर्न सकेनन्। ठूला ब्यानर र चर्चित कलाकारका फिल्महरू प्रदर्शनमा आए पनि बक्स अफिसमा भने अपेक्षाकृत कमजोर प्रदर्शन देखियो। तर दशैं सकिएपछि भने सिनेमाको बजार क्रमशः चलायमान हुन थाल्यो। दशैंपछि प्रदर्शनमा आएका केही फिल्महरूले उल्लेख्य कमाई गर्दै हलमा दर्शक फर्काइरहेका छन्। कार्तिक महिनामा रिलिज भएको फिल्म परानले उत्कृष्ट व्यापार गर्दै 51औं दिन समेत मनाइसकेको छ। यस फिल्मले दर्शकको रुचि र सकारात्मक प्रतिक्रिया दुवै पाउन सफल भयो। परानको सफलतासँगै जारी 2, मनबिनाको धन र जेरी अन टप जस्ता फिल्महरूले पनि सुखद व्यापार गर्दै नेपाली सिनेमाको सकारात्मक यात्रालाई निरन्तरता दिएका छन्। यद्यपि कार्तिकको तुलनामा मंसिर महिनामा प्रदर्शन भएका फिल्मको ग्रस कलेक्सन भने कमजोर नै देखिएको छ। यता सिनेमा हलमा दर्शकको आवत जावत बढिरहेको देखिँदा थिएटरतर्फ भने उही शून्यताको अवस्था कायम छ। रङ्गकर्मी सबिन नेउपाने पहिलेको तुलनामा दर्शक भन्दा पनि नाटक मञ्चनमा नै कमी हुँदै आएको बताउँछन्। पछिल्लो समय विद्यालय कलेजहरूमा नाटक प्रदर्शन गर्दै आएको र थिएटरमा प्राविधिक समस्याका कारण पनि नाटक मञ्चनमा कमी आएको उनको बुझाइ छ। चलचित्रको लागि दशैं तिहारलाई सिजनको समय मानिए पनि नाटकमा सिजनको समय भनेर ठ्याक्कै यही भन्न नमिल्ने उनको धारणा छ।
थिएटरमा नाटकहरूको उत्पादन चाहिँ अलिकति कम भएको छ नियमित नाटकहरूको चाहिँ, किनभने शिल्पी थिएटर पनि त्यतिखेर निर्माणाधीन भएको हुनाले त्यहाँ कुनै नाटकहरू मञ्चनहरू भएनन्। हाम्रो शैली थिएटरमा पनि त्यस्तो नाटकहरू मञ्चन गरेका छैनौँ। उही विद्यालय कलेजको कोर्सहरूमा भएको नाटकहरू मात्रै मञ्चन गरिरहेका छौँ क्या हामीले। त्यो छ। अनि सायद केही हदसम्म अलिकति कम भएको हुनसक्छ। यसमा चाहिँ अब प्राविधिक कारणहरू पनि देखिन सक्छन् र अन्य कारणहरूले पनि छन् र थोरै चाहिँ अलिकति पछिल्लो समयमा अलिक कम रङ्गमञ्चको नाटकहरू चाहिँ मञ्चन भएका हुन्। यद्यपि अरू सडक नाटक अनि एक दिन दुई दिन हुने नाटकहरू चाहिँ मञ्चन भइरहेको पाइन्छ, तर जुन नियमित मञ्चन हुने चाहिँ अलिक कमै हो। यो चाहिँ थिएटरमा लागिरहेछ नि, मण्डलाले जसरी गरिरहेछ त्यो हिसाबले अरू थिएटरले गरिरहेको छैनन्। खास यो चलचित्रको लागि अब फुलपातीमा रिलिज हुने अथवा तिहारको शुभ उपलक्ष्यमा भनेर अलरेडी प्रमोसनहरू पनि गरिरहेको पाइन्छ चलचित्रको हकमा चाहिँ। अब यो नाटकको लागि चाहिँ त्यस्तो कुनै स्पेसिफिक यो सिजन भन्ने छैन, एउटा अलिकति कल्चर पनि बसिसकेको छैन। यो सिजनमा नाटक हेर्नुपर्ने, यस्तो गर्नुपर्ने भन्ने एउटा संस्कारको पनि, संस्कार संस्कृतिको पनि विकास भएको चाहिँ छैन। तर ठ्याक्कै चलचित्रकै जस्तै यो टाइममा हुन्छ भनेर भन्ने अवस्था नाटकमा चाहिँ छैन। दर्शकहरूले बढी रुचाउने नाटकहरू अब दर्शकको इच्छा अनुसारै नै भर पर्ने कुरा हो। अब समसामयिक घटनाहरूमा पनि लेखिएका नाटकहरू पनि मञ्चन भइरहेका हुन्छन्, ऐतिहासिक नाटकहरू पनि मञ्चन भइरहेका हुन्छन्, पुराना पुराना कथाहरूलाई चाहिँ मोडिफाई गरेर पनि मञ्चन भइरहेका हुन्छन्।
कस्तो हो भन्ने कुरा त दर्शकको आफ्नो इच्छा शक्ति, उहाँहरूको मनोविज्ञान, उहाँहरूको सोच, उहाँहरूको इच्छा चाहनामै भर पर्ने कुरा हो। यही खालकोले यस्तो हुन्छ भन्न त सकिँदैन। नाटक कुन कसरी मञ्चन गर्यो, त्यसमा कस्तो खालको कलाकार राखियो र कसरी त्यसलाई प्रचार प्रसार गरियो भन्ने कुरा महत्त्वपूर्ण हो। यो अब रङ्गमञ्चको दर्शकहरू एउटा सीमित छन् र यसका लागि चाहिँ एक ठाउँमा नाटक मञ्चन एउटा सो गरिँदैछ भने दर्शकको आँखा अगाडि प्रत्यक्ष मञ्चन हुन्छ। अनि त्यसमा चाहिँ दर्शक क्षमता एउटा सीमित हुन्छ क्या। प्रोजेक्टरमा, डिस्प्लेमा, फिल्ममा जसरी गर्दाखेरि मार्च अडियन्स चाहिँ एकैचोटि हेर्न सक्छन् र नाटक त त्यो सम्भव छैन। नाटक त आँखाले हेर्ने कुरा हो, मञ्चको अगाडि हेर्ने कुरा हो। अनि त्यो भएको हुनाले अडियन्सको हकमा चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
यस्तै मण्डला थिएटरमा यतिबेला बहादुरपुरको दन्त्यकथा मञ्चन भइरहेको छ। यसै नाटकका कलाकार तथा अर्का निर्देशक प्रवीण खतिवडा पनि पहिलेको तुलनामा दर्शकहरूको रुचि नाटकतर्फ घटेको हो कि भन्ने धारणा राख्छन्। अर्कोतर्फ सिनेमा उद्योगले पछिल्लो समय निरन्तर रूपमा दर्शकलाई हलसम्म ल्याउने कन्टेन्ट दिइरहेको तर्क पनि प्रस्तुत गरिन्छ, जबकि नाटक क्षेत्रमा नयाँ प्रयोग र नियमित प्रस्तुति अभाव देखिएको छ। नाटकप्रति दर्शकको रुचि अस्थायी मात्र थियो कि निरन्तर बनाइराख्न नसकिएको कमजोरी हो भन्ने प्रश्न पनि उठ्न थालेको छ। जेठ असारमा देखिएको नाटकको उभारले ठूलो सम्भावना देखाए पनि त्यसलाई निरन्तरता दिन नसक्दा अहिलेको खडेरी देखिएको विश्लेषण गरिन्छ। कलाकारको डेब्यू र स्टार कास्टमा आधारित नाटकले मात्र दीर्घकालीन दर्शक तयार गर्न सक्दैन भन्ने कुरा अहिले स्पष्ट हुँदै गएको छ। अब नाटक क्षेत्रले कथावस्तु, प्रस्तुति, प्रचार र दर्शकसँगको सम्बन्धमा नयाँ रणनीति अपनाउनु पर्ने आवश्यकता देखिएको छ। यदि समयमै सुधार र नवीनता नअपनाए राजधानीका थिएटरहरूमा देखिएको यो सन्नाटा अझै लामो समय टिक्ने जोखिम पनि उत्तिकै छ। त्यसैले यसै वर्षको सुरुवातीमा देखिएको नाटकप्रतिको उत्साह क्षणिक लहर मात्रै थियो कि त्यो उत्साहलाई दीर्घकालीन दर्शक संस्कृतिमा रूपान्तरण गर्न नसकिएको कमजोरी हो भन्ने प्रश्न उठ्ने अवस्था आएको हो। स्टार कलाकारको डेब्यू, सीमित समयको चर्चा र इभेन्ट थिएटरले केही समयका लागि दर्शक तान्न सके पनि नियमित सशक्त र नाटक उत्पादन बिनै रङ्गमञ्चलाई जीवित राख्न सम्भव नहुने देखिएको छ। यसले नाटक क्षेत्र आफैले आफ्ना दर्शक किन हराइरहेको छ भन्ने आत्मसमीक्षा गर्नुपर्ने पनि देखिन्छ। अब नाटक क्षेत्रले नयाँ कथा, नयाँ प्रस्तुति, नियमित मञ्चन र प्रभावकारी प्रचार रणनीति मार्फत दर्शकसँगको सम्बन्ध पुनर्स्थापित गर्नुपर्ने चुनौती सामना गर्नै पर्ने देखिन्छ। सम्भावनालाई संस्थागत रूप दिन सकिएन भने थिएटरहरूमा अहिले देखिएको सन्नाटा दीर्घकालीन संकटको संकेत बन्ने जोखिम पनि उत्तिकै रहनेछ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।